आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनहरूको आवाज यो हो कृषि टेलिभिजन अनि हामी छौँ 24 घण्टा तपाईँहरूको साथमा। नमस्कार अनि स्वागत छ कृषि टेलिभिजनको कार्यक्रम तराई दर्पणमा। म हो लक्ष्मी र तराई दर्पण कार्यक्रममा प्रत्येक दिन कृषिसँग जोडिएका विभिन्न डाक्टर र विज्ञसँग कुराकानी गर्दै आएका छौँ र साथसाथै कृषिमा नयाँ प्रविधिका बारेमा र नयाँ टेक्नोलोजीका बारेमा पनि हामी कुराकानी गर्दै आएका छौँ र यहाँहरूलाई नयाँ नयाँ जानकारी दिने प्रत्येक दिन प्रयत्न गर्दै आएका छौँ, जसले गर्दा तपाईँहरूलाई कृषि कार्य गर्न सहज होस्। र आज हामी विशेष गरेर तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ हिमालय सुगर मिल्स अयोध्यापुर सिरहाको बारेमा। यो सुगर मिलको स्थिति कस्तो रहेको छ र त्यहाँका किसानहरू, उखु किसानहरूले कसरी उखु खेती गर्दै आउनु भएको छ र यसको बारेमा विशेष जानकारी दिनुहुन्छ प्रमुख उखु प्रबन्धक अवध किशोर यादवजी र हेरौँ उहाँको विशेष जानकारी।
यो हिमालय चिनी मिल हजुरको अहिले 60 बिघा हाराहारी 60 बिघामा टोटली कम्पाउन्ड यो क्वार्टरदेखि लिएर आवास क्षेत्र सबै उखु फार्म मिलाएर सबै गर्दाखेरि नियर एबाउट 60 बिघा जति छ। उखु फार्म हाम्रो दुई ठाउँमा छ, मोटामोटी अहिले 5 बिघा जति हामी उखु फार्ममा युज गरिरहेछौँ। हिमालय चिनी मिलको हजुरको उत्पादन क्षमता 24 घन्टामा यसको 25,000 क्विन्टल, 2500 टिसिडी यसको क्यापेसिटी हो। 2500 टन हुन्छ, 2500 टिसिडी भयो र दिनको क्विन्टलमा बुझ्नुभयो भने हजुरको 25,000 क्विन्टल 24 घन्टामा यो उखु पेल्ने यसको क्षमता हो। अब सुगर मिल हजुरको यो अब दोस्रो सिजन भनौँ यसलाई। पोहोर साल हामीले 5 लाख उखु क्रस गरेर बन्द गऱ्यौँ र यसपालि 10,21,000 क्विन्टल क्रस गरेर पुरा यो सिरहा जिल्लाभरिको अनि त्यसपछि मिल बन्द भएको छ। सिरहा जिल्लाको हजुरको त्यो टोपोग्राफी हेऱ्यो भने यसको के छ कि अब यो हाइवेभन्दा उत्तरी जुन चुरेवाला बेल्ट हो त्यो पुरा सुक्खावाला एरिया हो र हाइवेभन्दा जुन यो बोर्डर साइडमा यो तल जुन छ त्यसमा त्यो सुक्खा छैन। त्यहाँ धेरै ठाउँमा इरिगेसनको फेसिलिटीहरू छ, वाटर टेबल नजिकै छ। तैपनि हामी जुन हाइवेमा बढी जहाँ बढी सुक्खा हुन्छ उतातिर त्यो अरू खेतीभन्दा धान गहुँ सेरियल क्रपभन्दा उखुको खेतीतर्फ किसान बढी त्यो लाभान्वित जान्छ, लाभान्वित पनि हुन्छ र अलि मोटिभेट पनि हुन्छ। तर त्यहाँ हामीहरू त्यहाँ ठाउँ ठाउँमा जस्तै त्यो गभर्मेन्ट सेक्टरबाट पनि यो भूमिगत जलको विकास योजनाहरूसँग सरकारी एजेन्सीहरूसँग पनि हामी कन्ट्याक्ट गरिरहेछौँ र उहाँहरूले पनि किसानहरूले पनि कन्ट्याक्ट गरेर जहाँ जहाँ छ सक्दो त्यहाँ त्यो यो डिप ट्युबवेलहरू लगाएर त्यहाँ उहाँहरू सिँचाइ गरेर गर्नुहुन्छ खेती। अब नयाँ टेक्नोलोजीमा उखु विकासको लागि हामीले किनकि अब पोहोर हामीले जम्मा यो सिरहा जिल्लाभरिबाट हामीले 2 लाख उखु पाएको थियौँ, 1.75 लाख क्विन्टल जति, र यसपालि हामीले करिब करिब 4.5 लाख उखु सिरहा जिल्लाबाट पाएछौँ। अब यसपालि अर्को वर्ष हाम्रो करिब करिब सिरहामै 10-12 लाख उखु हुन्छ, 10-12 लाख जति उखु भइहाल्छ। त्यसको लागि हामीले मेन उखु केन डेभलपमेन्टको लागि जस्तै हजुरको राम्रो राम्रो बिउहरू यसपालि CO 0200 के अरे 38, त्यसपछि CO 0118, यो युपीबाट हामी भेराइटीहरू जुन नेपालमा छैन बाहिरबाट जितपुर रिसर्च स्टेसनबाट पनि नयाँ नयाँ भेराइटीहरू लिएर हामी यहाँ सिरहाको किसानहरूलाई दिइरहेछौँ। एउटा त बिउको भयो, त्यस्तै एग्री इक्विपमेन्टहरू जस्तै अब पहिला पहिला कोदालोबाट रोप्ने पुरानो प्रविधिहरू अब यो ट्रेन्चबाट रोप्ने, त्यसपछि त्यो ट्रेन्चहरू पनि त्यो ट्रेन्च के अरे ट्रेन्च ओपनरहरू पनि बाहिरबाट किनेर ल्याएर हामी किसानलाई 25% सब्सिडीमा उपलब्ध गराइरहेछौँ। जस्तै केन डेभलपमेन्टको लागि जस्तै एनआइसी ब्याङ्कबाट हामी कन्ट्याक्ट गरेर नेगोसिएसन गरेर 12-13% हजुरको के छ कि हामी पर बिघा उसको आफ्नो जग्गा 3 कट्ठा भए पनि पुग्ने हो त्यो धितो, तर बिघाको उसले 80,000देखि 1 लाख रुपियाँसम्म ब्याङ्क लोन पनि पाउँछ। त्यो कुराहरू अलिकति किसान मिटिङ, यो बिउ वृद्धिको नयाँ नयाँ प्रविधिहरू, कारणहरू र सबभन्दा हामी बढी फोकस कि टेक्निकल सपोर्टमा जुन किसानले बिघाको 200 300 उत्पादन लिइरहेछ त्यसको डबल 500 600 600 वाला 800मा कसरी जान्छ। अब 800 जुन लिइरहेछ यहाँ सिरामा पनि धेरै ठाउँमा यस्तो छ कि बिघाको 800 पनि उत्पादन लिइरहेछ, तर त्यो 800 उत्पादनवालाले त्यो 1200मा कसरी जान्छ, 1000मा कसरी जान्छ, त्यसलाई क्याटेगोराइज गरेर त्यसलाई किसान ट्रेनिङ, टुर, मिटिङ र उखु खेती सम्बन्धी पुरै जग्गा तयारीदेखि लिएर उखु रोपाई प्रविधि, कति मलजल हाल्ने, कुन बिउ उपचार कसरी गर्ने, सबै जुन एग्रोनोमिकल प्याकेज एन्ड प्र्याक्टिस जुन त्यो सबै कुराहरू हामी मोटिभेट र एक्सटेन्सन थ्रु, किनकि हाम्रो सिराभरिमै यहाँ एउटा चिनी मिलमा 30वटा हाम्रो उपकेन्द्र छ पुरा सिरामा, त्यहाँ एकजना जेटिए बस्या हुन्छ। त्यस्तै त्यो 8वटा हाम्रो जोन अफिस उखु विकास शाखा कार्यालय छ, त्यो शाखा कार्यालय अन्तर्गत 4जना 5जना, एउटा शाखा अन्तर्गत 5जना जेटिएहरू हुन्छ। त्यसपछि फेरि यहाँ के अरे वरिष्ठ उखु प्रबन्धक, प्रमुख उखु प्रबन्धक, त्यसपछि त्यो महाप्रबन्धकहरू सबै हामीहरूको अहिले मेन फोकस नै केन डेभलपमेन्ट गर्नु छ। चिनी हजुरको 3वटा तरिकाले अहिलेसम्म बन्या हुन्छ। एउटा जेनरल चिनी भयो, अर्को सल्फर फ्री वा त्यो रिफाइन्ड सुगर भन्छ, अर्को के हुन्छ कि अर्ग्यानिक सुगर। अब अर्ग्यानिक सुगर त नेपालमा अहिले छँदै छैन र यो नेपालमा मेचीदेखि महाकालीसम्म जहाँसम्म टोटली 13वटा चिनी मिलमध्ये यो नेपालको लागि फर्स्ट हो। यो रिफाइन्ड सुगर यसलाई भन्छ। र चिनी मिलमा चिनी बनाउँदाखेरि हजुरको के हुन्छ कि जस्तै सल्फर र चुन यसमा बढी लाग्छ, त्यसै लाइमिङ र एउटा सल्फिटेसन प्रक्रिया हो, त्यो केमिकल प्रोसेस हुन्छ, त्यसमा त्यो सल्फर र चुन मिलाएर त्यसमा भएको जुन अवशेषहरू र जसमा त्यसमा जो नचाहिने जुन पदार्थहरू हुन्छ त्यसलाई त्यो कालोपनलाई सेतो बनाउने र त्यसलाई प्रोसेसिङ रूपबाट त्यो एउटा प्रोसेसै गर्छ जुनमा सल्फर युज गरिन्छ। र सल्फरलाई नै नेपालीमा गन्धक भन्ने हो, गन्धक हो। र गन्धक आफैमा एउटा विस्फोटक पदार्थ हो, त्यो सबभन्दा हाइली रिएक्टिभ त्यो एलिमेन्ट्स हो र सल्फर यसमा युज हुँदैन। र के अरे रिफाइन्ड सुगर भनेकै, सल्फर फ्री सुगर भनेकै के हो कि विदाउट युज अफ सल्फर हो। र यसमा के हुन्छ कि अलिकता स्वास्थ्यको लागि यो राम्रो हुन्छ, सल्फरवाला चिनी त्यति स्वास्थ्यको लागि राम्रो हुँदैन र यो सल्फर फ्री छ भने यो स्वास्थ्यको लागि जेनरल चिनीभन्दा, किनकि यो डबल प्रोसेस, जेनरल चिनी मिलले एकचोटि चिनी बनाउँछ र यसमा सल्फिटेसन प्रोसेस हुँदैन, त्यसको सट्टामा त्यो चिनीलाई फेरि मेल्ट गरेर पुनः फेरि चिनी बनाइन्छ, त्यसै कारणले यसलाई डबल प्रोसेस पनि भन्छ। र यो के अरे रिफाइन्ड सुगर भयो, अरू चिनीभन्दा स्वास्थ्यको लागि यो राम्रो हुन्छ। सल्फर जेनरल त्यो सल्फिटेसन एउटा प्रोसेस भयो र यसको लागि बेग्लै एउटा प्लान्टै त्यो सेपरेट चिनी बनाइसकेपछि फेरि सल्फर फ्री गर्नको लागि हजुरको जुन उसको जस्तै हेर्नुभयो मिलभित्र, त्यस्तै त्यो के हुन्छ कि एउटा युनिट नै त्यसको हुन्छ, त्यसमा फेरि त्यो रिमेल्ट गरेर अनि बल्ल त्यो सल्फर फ्री चिनी बन्छ। अब यहाँ केन डेभलपमेन्टमा हजुरको सबभन्दा अलिकता जोग्राफिकली हेर्दाखेरि अहिले यो सिराहा जिल्लाभरिको क्षेत्रफल हेर्दाखेरि 60,000 हेक्टर कल्टिभेबल ल्यान्ड हो, तर अहिले उखु धेरै कम छ, फ्याक्ट्री पनि अब नयाँ नै हो। तर यसमा अलिकता त्यही हो कि त्यो सिँचाइको जेनरली हेर्दाखेरि सिँचाइको त्यति सरप्लस फेसिलिटेट छैन। यहाँ हाइवेभन्दा जुन चुरेको फेदसम्म सबै त्यो अनइरिगेटेड ल्यान्ड हो र अनइरिगेटेड ल्यान्ड भयो उत्पादन पनि कम हुन्छ र चिनीको मात्रा पनि त्यसमा कम बस्छ, रिकभरी पनि कम हुन्छ। किसानको जहाँसम्म पेमेन्टको मामलामा, पेमेन्टको केसमा हजुरको जस्तै हामीले पोहोर 5 लाख उखु क्रस गऱ्यौँ, 5 लाख उखु क्रस गर्दाखेरि मिल बन्द भएको 1.5-2 महिनाभित्रमा हामी पुरै पेमेन्ट कम्प्लिट गऱ्यौँ। र अहिले पनि यो क्रसिङ सिजनमा जस्तो हामी 10,21,000मा मिल बन्द गरेका छौँ, यसमा पनि हजुरको के छ कि अहिलेसम्म आजको मितिसम्म हामी पुस 24 गतेसम्म जुन किसानले आपूर्ति गर्नुभएको छ उहाँहरूको पेमेन्ट कम्प्लिट भइसकेको छ। अब 2 दिन अगाडि हाम्रो मिल बन्द भयो र सक्दो यो 1-1.5 महिनाभित्रमा हजुरको असारको अगाडि हामी पेमेन्ट कम्प्लिट गर्छौँ। र यो चिनी मिल नयाँ हो र पेमेन्टमा अलिकता अप्ठ्यारो भयो भने किसानले यहाँ खेतीमा त्यो मोटिभेट हुन सक्दैन। त्यसकारण हामी फर्स्ट प्राइम कि यो केन डेभलपमेन्ट एक्टिभिटी त यो कन्टिन्यू हो, यो त बिउहरू ल्याउने गर्ने कृषि प्रविधि टेक्नोलोजीहरू डे बाई डे चेन्जिङ भइरहन्छ, तर हाम्रो मेन फोकस कि किसानलाई भुक्तानीमा अप्ठ्यारो नहोस् कि यो फ्याक्ट्रीको पनि कारखानाको पनि सबैको के हो कि भविष्य हजुरको किसानको उखु खेतीमै डिपेन्ड भएको। जस्तै लास्ट इयर यो जुन हाम्रो जुन यो क्रसिङ सिजन भयो त्यसमा जम्मा 2500 बिघा हाम्रो सिरामा उखु यो अक्टोबर प्लान्टेसन र फरवरी प्लान्टेसन रायटुन मिलाएर तिन तै 2500 भयो। यसपालि हाम्रो करिब करिब 5000 बिघाभन्दा क्रस गर्छ। यसको मतलब हो कि पोहोर हामीले 5 लाख गऱ्यौँ, यसपालि हामी 10,21,000 गऱ्यौँ र अर्को सालको हाम्रो 20 लाखको टार्गेट छ, करिब करिब त्यो हामी गऱ्यौँ भने त्यो टार्गेट मिट हुन्छ। डबलको हाराहारीमा हाम्रो प्रोग्रेस इयर वाइज भइरहेछ। अब चिनी मिलबाट त हामीले त्यही किसानहरूकोमा सबभन्दा हामी बढी गरिरहेछौँ कि खेतीलाई पनि एउटा व्यावसायिक तरिकाबाट हामी जेनरल जुन पहिलादेखि जुन पुर्खौली खेतीको जुन सिस्टम हो, प्रक्रिया हो, त्यो अनुसारबाट नगरौँ र यसलाई अलिकता व्यावसायिकरणबाट लगेर हामी सोचेर र जेटीको कुन माटोमा कुन भेराइटी, कुन सिजनमा कुन भेराइटी, कुन जातको उखु र कुन जातलाई कति मल जल दिनुपर्ने हो, त्यो एउटा प्राविधिक सरसल्लाह अनुसारबाट नयाँ प्रविधि अपनाएर खेती गर्नु कि जसमा उत्पादन पनि बढ्छ, लागत पनि कम हुन्छ र कम लागतमा बढी उत्पादन लिने धेरै प्रविधिहरू आइसकेका हो र वैज्ञानिक ढङ्गबाट अलिकता व्यावसायिक खेतीतिर गऱ्यो भने सबैजनाको त्यसमा भलाइ हुन्छ। उखु त वर्षेवाली हो, तर उखुमा मात्र एउटा उखु नै हुँदैन। जस्तै अक्टोबरमा खेती गर्दाखेरि यो सिजन दुईवटा हुन्छ, एउटा कतिका सिजन हुन्छ, एउटा माघे हो, जसलाई अक्टोबर प्लान्टिङ र फरवरी प्लान्टिङ जेनरल मान्छेले भन्छ। तर उखुमा कतिका उखुमा सबै बाली त्यसमा तरकारीदेखि लिएर मसुरो, चाना, तोरी, धनियाँ यो अन्तर्बाली पनि लगाउन मिल्छ। र यो नयाँ प्रविधिमा जस्तै यो ट्रेन्च विधिहरू अहिले आएको छ, रेज सिस्टम हो, ट्रेन्च विधि हो, रिङ मेथड हो। यो मेथडहरूमा, यो प्लान्टिङ सिस्टमहरूमा जबसम्म अन्तर्बाली लिएन भने राम्रो प्रफिटै आउँदैन। र यो एक वर्ष त उखुलाई भयो र त्यो दुई लाइनको बिचमा जस्तै अन्तर्बालीहरू लगाइदियो, त्यसलाई इन्टरक्रप भन्छ। इन्टरक्रपिङ गरिदिएपछि त्यो 3 महिनामा त्यसको रिटर्न आउँछ। 3 महिनामा जुन रिटर्न आउँछ त्यसमा मान्छेले त्यो आफ्नो घर परिवारहरू चलाएको हुन्छ र एकचोटि मूल्य त्यसको इन्कम उखुबाट आउँछ र उसको जति त्यो लागत कोस्टहरू हुन्छ, मल, जल, सिँचाइ, कीटनाशक औषधिहरूको लागि यो अन्तर्बालीबाट 3 महिनामा जुन फल्ने हो त्यसबाट मान्छेले भ्याउँछ।
दर्शक महानुभावहरू, भर्खरै हेर्नुभयो तपाईँहरू हिमालय सुगर मिल अयोध्यापुर सिरहाको बारेमा जुन प्रमुख उखु प्रबन्धक अवध किशोर यादवजीले तपाईँहरूलाई 60 बिघामा रहेको हिमालय सुगर मिलको कम्पाउन्डको बारेमा विशेष जानकारी गराइसक्नु भएको छ र साथसाथै उहाँले कृषकहरूलाई कसरी सहज बनाउँदै हुनुहुन्छ र उखु खेतीका लागि कसरी प्रयत्न गर्दै हुनुहुन्छ उहाँले विशेष गरेर उहाँले जानकारी गराइसक्नु भएको छ। र उहाँको सँगसँगै यहाँका उखु खेतीमा रहेका किसानका केही झलक र उहाँले के कस्तो सुविधा पाउनु भएको छ त हिमालय सुगर मिलको बारेमा विशेष किसानको पनि केही भनाइ सुनिहालौँ।
अब अरू बालीभन्दा त उखु बालीको उत्पादन हिसाबले आम्दानी बढी हुने हो है। अरू बालीमा जति मेहनत गरे पनि यो एक वर्षे बाली उखु बाली भए पनि यसमा एकमुष्ट पैसा आउँछ, के जे सोचेको कामहरू गर्न सकिन्छ। सुगर मिलबाट लोनको सुविधा उपलब्ध गराइदिनु भएको थियो पोहोर साल पनि यसपालि पनि। त्यसबाहेक अरू जस्तो ट्रेन्च विधिबाट रोप्ने ट्रेन्चरहरू, मिसिनहरू हैन, त्यो केही मूल्य लिएर त्यो हिसाबले मतलब कि घन्टाको हिसाबमा मतलब कि दिनुहुन्थ्यो। त्यो हिसाबले ट्रेन्च विधिबाट खेती गर्दाखेरि उत्पादनमा पनि वृद्धि आयो। पानीको यहाँ धेरै समस्या छ, ठाउँ ठाउँमा बोर्डिङको जरुरी छ। अब बिचमा ठाउँ ठाउँमा बोर्डिङ पनि मतलब कि दिनुभएको थियो, त्यसमा 50% अनुदानको रूपमा। मेन गाह्रो भनेको पानीकै हो, तर अब सरकारले पनि यसमा पहल अलिकता गरिदिनु पर्ने हो।
हजुर दर्शक महानुभावहरू, आज तपाईँहरूले हेर्नुभयो हिमालय सुगर मिल अयोध्यापुर सिरहाको विशेष जानकारी तपाईँले पाउनुभयो र यहाँका कृषकले पनि केही जानकारी दिनुभयो र साथै हिमालय सुगर मिल्सको उखु प्रबन्धक, प्रमुख उखु प्रबन्धक अवध किशोर यादवजीले विशेष जानकारी दिइसक्नु भएको छ। र प्रत्येक दिन हामी प्रयत्न गर्नेछौँ तपाईँहरूको माझमा कृषिमा आधारित रहेर विभिन्न विज्ञ डाक्टरसँग कुराकानी गरेर, जसले गर्दा तपाईँहरूलाई कृषि कार्य गर्न सहज होस्, हामी प्रत्येक दिन प्रयास गर्नेछौँ। र साथसाथै यहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो तराई दर्पण कार्यक्रममा पनि तपाईँहरूले व्यावसायिक ढङ्गले कृषिमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँहरूलाई कुनै समस्या छ अथवा सल्लाह सुझाव लिन चाहनुहुन्छ भने हाम्रो माझमा निर्धक्क भएर मेल गर्न सक्नुहुन्छ। मेल गर्नको लागि हाम्रो मेल एड्रेस रहेको छ taraidarpan2018@gmail.com मा मेल गर्न सक्नुहुन्छ र साथसाथै प्रश्न पनि गर्न सक्नुहुन्छ। र आजको हाम्रो कार्यक्रममा म लक्ष्मी बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्ध तराई, नेपालको शान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन।